नेपालको राज्य विस्तारले, कसैले त्यसलाई एकीकरण भन्लान्, राज्य विस्तार गर्ने गोर्खाले संसारलाई चिनायो, जनयुद्धको रोल्पाले पनि संसारलाई चिनायो। गोर्खा र रोल्पाको इतिहास नेपालको राजनीतिमा, नेपालको समाजशास्त्रमा, नेपालको मानवशास्त्रमा अकाट्य भएर रहनेछ। जनयुद्धको क्रममा, जनआन्दोलनको क्रममा संयुक्त राष्ट्रसङ्घको एउटा मानवाधिकार आयोगले एउटा अध्ययन के गरेछ भने जनयुद्धमा सबैभन्दा बढी रगत मध्य नेपालको पहाड र पश्चिम नेपालको तराईमा बगेछ। त्यसको अध्ययनले के देखायो भने रोल्पा र रोल्पाली जनता मध्य नेपालका खास गरेर सङ्ख्यात्मक हिसाबले मगरहरू र पश्चिम नेपालका थारूहरूले बढी रगत बगाएछन्। आज हामी गणतन्त्र नेपाल, सङ्घीय नेपाल, लोकतान्त्रिक नेपाल भन्ने ठाउँमा हामी उपस्थित भएका छौँ। र आज यो लाली गुराँस युवा क्लबले हामीलाई एउटा मञ्च प्रदान गर्यो, विमर्शको अन्तर्क्रिया गर्ने मञ्च प्रदान गर्यो। नेपाली काङ्ग्रेसका आदरणीय नेताहरू यहाँ आउनुभयो, अत्यन्तै मलाई खुसी लाग्यो। हामी विमर्श गर्नुपर्छ, अब छलफल गर्नुपर्छ। तर हाम्रा सगोत्रीहरू, एउटै परिवारका मान्छेहरू, चाहे प्रचण्डजीले नेतृत्व गरेका साथीहरू वा केपीजीले नेतृत्व गरेका साथीहरू, उहाँहरू पनि यहाँ आउनु पर्थ्यो। हामीहरू अब आलोचनाबाट भाग्ने ठाउँ छैन, आरोप प्रत्यारोपबाट भाग्ने ठाउँ छैन। हामीले जनताको बीचमा मैदानमा उभिएर अहिले सफाई दिनुपर्ने बेला भएको छ। जनताको बीचमा हामीले हाम्रा कुराहरूलाई राख्नुपर्ने भएको छ, हाम्रा उद्देश्यहरूलाई राख्नुपर्ने बेला भएको छ। यहाँ आउनु पर्थ्यो, हामी विमर्श गर्ने थियौँ। तपाईँहरूलाई मेरो आग्रह छ, यहाँ बौद्धिक साथीहरू हुनुहुन्छ, अलिकति टाइम लाग्ला, हामीले विमर्श गरौँ। आज म पार्टीको केन्द्रीय स्तरबाट महत्त्वपूर्ण समयलाई दिएर यहाँ किन हामी उपस्थित भएका छौँ त भन्दाखेरि अहिले वार्ता चलिरहेको छ, संवाद चलिरहेको छ। हाम्रो पार्टी 2.5 वर्षको प्रतिबन्ध पछाडि खुला भएको छ। त्यसकारण हामी के गर्न खोज्दैछौँ त नेपालमा भन्ने कुरा तपाईँहरूको बिचमा हामी राख्न चाहन्छौँ, रोल्पाली जनताको बिचमा हामी राख्न चाहन्छौँ र रोल्पाली जनतालाई हामी भन्न पनि चाहन्छौँ हामी के गर्न चाहन्छौँ, हाम्रो चाहना के थियो, हामीमाथि प्रतिबन्ध किन लाग्यो, हामीले प्रचण्डको साथ किन छोड्नु पर्यो, यो कुरा तपाईँहरूलाई हामीले भन्नुपर्छ। त्यो भन्न हामी यहाँ आइपुगेका छौँ र त्यो विमर्श गर्न हामी यहाँ तपाईँहरूको बिचमा आइपुगेका छौँ। यद्यपि आज युवा क्लबले खेलकुद आयोजना गर्ने, युवाहरूको चाहिँ प्रतिभालाई प्रस्फुटित गर्ने यो समय आज यहाँ हामीलाई उपलब्ध गराएको छ। आज युवाहरू, तातो रगत भएका युवाहरू, रातो रगत भएका युवाहरू, जोस भएका युवाहरू, होस भएका युवाहरू विदेश पलायन हुनुपर्नेछ। यहीँ पनि मैले देखेँ जुलुसहरूमा। वास्तवमा आज यो युवा क्लबको यो कार्यक्रममा धेरैभन्दा धेरै युवाहरू आउनु पर्थ्यो। खोइ त युवाहरू? आज वृद्धहरू हामी धेरै छौँ, महिलाहरू हामी धेरै छौँ, आउनु पर्थ्यो। कलाकारहरूले गीत लेखिसके नेपालको 40 कटेची रमाम्ला। अहिले हाम्रा युवाहरू विदेशमा पसिना बगाइरहेका छन्। सायद कोरोना सङ्कट नभएको भए हामी यति युवा पनि यहाँ भेट्थ्यौँ कि भेट्दैनथ्यौँ, गाह्रो थियो भेट्न। त्यसो भए हुनाले हामी आज युवा क्लबको यो बिचबाट उभिएर बोल्दै गर्दाखेरि, भन्दै गर्दाखेरि आज हामीले चर्चा गर्नुपर्छ, व्यवस्थाको, सिस्टमको चर्चा गर्नुपर्ने बेला भएको छ। यहाँ कसैको दोषको विषय होइन, नेता वा पार्टी विशेषको दोषको विषय होइन। संसारका व्यवस्थाहरू, राज्यहरू जहाँ जनवादी जनमुखी राज्यहरू छन्, जहाँ जनपक्षीय राज्यहरू छन्, आज त्यो देशका जनताले सुख पाएका छन्, त्यो देशका युवाहरूले समृद्धि पाएका छन्। हामी युवाहरूको चाहना के हो भने हामी सुखी हुने, हामी समृद्ध हुने, हामीले रोमाञ्चित जीवन जिउने, समृद्ध जीवन जिउने हाम्रो चाहना हो। तर आज हामी नेपाली युवाहरू गीत गाउन बाध्य छौँ, 40 कटेची रमाउला। हेर्दाखेरि तपाईँले यो गीतलाई सरल ढङ्गले हेर्न सक्नुहुन्छ, तर यसको मर्म गहिरो छ। किनभने आज हाम्रा नौजवान, हाम्रा छोराछोरीहरू, हाम्रा भाइ भतिजाहरू, हुने खानेका छोराछोरीहरू राम्रो शिक्षा नपाएर वार्षिक करिब करिब 65,000 हाम्रा विद्यार्थीहरू करोडौँ करोड पैसा बोकेर विदेशतिर गइरहेका छन् पढ्नको निम्ति। गरिबका छोराछोरीहरू भारतमा गल्लीमा चाहिँ आज लट्ठी ठटाइरहेका छन् कुल्ली र दरबारको रूपमा, चौकीदारको रूपमा। अलिकन 1-1.5 लाख पैसा जम्मा गर्नेहरू अरब खाडीहरूमा यहाँ चाहिँ डिग्री पढ्दै गरेका, ब्याचलर गर्दै गरेका, डिग्री र ब्याचलरको सर्टिफिकेटलाई सिरानमा हालेर नौजवान युवाहरूले आज अरबमा भेडा चढाएको सपना देख्नुपर्ने बेला भएको छ। हाम्रा इन्टेलेक्चुअलहरू, हाम्रा प्राज्ञहरू, आज डाक्टर इन्जिनियर गर्न लेभलका हाम्रा युवाहरू नेपालको सपना नदेख्ने भएका छन्। हाम्रा छोराछोरीहरू एसएलसी गर्न बित्तिकै अलिकन हुने खानेका छोराछोरीहरू अस्ट्रेलियाको सपना देख्ने भएका छन्, अमेरिकाको सपना देख्ने भएका छन्, जापानको सपना देख्ने भएका छन्। हाम्रा नौजवानहरूले हाम्रा बुवा आमाका सपना बिर्सिएका छन्, हाम्रो माटोको सपना बिर्सिएका छन्। तपाईँहरूले यहाँ एउटा नारा दिनुभएको छ कि संस्कृति, सभ्य समाजका लागि संस्कृति। आज हाम्रो संस्कृति बिर्सिरहेका छन् हाम्रा युवाहरूले। जुन देशमा, मैले धेरै पटक भन्ने गरेका छु, जुन देशमा आफ्नो संस्कृति हुँदैन, जुन देशमा आफ्नो सोसल साइन्स हुँदैन, समाज विज्ञान आफ्नो हुँदैन, जुन देशमा आफ्नो टेक्नोलोजी हुँदैन, त्यो देशले कहिल्यै पनि विकास गर्न सक्दैन। मैले जापानका प्रोफेसरहरूसँग एकपटक अन्तर्क्रिया गर्ने अवसर पाएको थिएँ। जब जापान पहिलो विश्वयुद्धबाट तहस नहस भयो, त्यसपछि जापान उठ्नै नसक्ने ठाउँमा पुगिसकेपछि जापानले के गरेछ भन्दाखेरि बेलायत र अमेरिकाका ठुला ठुला प्राज्ञहरूलाई ल्याएर, विशेषज्ञहरूलाई ल्याएर जापानको प्रधानमन्त्री सरहको उनीहरूलाई तलब दिएर जापानले के गरेछ भने आफ्नो सोसल साइन्स तयार पारेछ, आफ्नो टेक्नोलोजी तयार पारेछ। त्यति मात्रै गरेन जापानले, जब ती विज्ञहरूले अमेरिकामा डकुमेन्ट, अङ्ग्रेजीमा डकुमेन्ट तयार पारे, जापानले के गर्यो भने यो त हाम्रा जनताले बुझ्दैन, किनभने हामीलाई हाम्रो सोसल साइन्स चाहिन्छ, समाज विज्ञान चाहिन्छ, हाम्रो संस्कृति चाहिन्छ, हाम्रो टेक्नोलोजी चाहिन्छ। त्यसको लागि जापानीहरूले आफ्नो भाषा चाहिन्छ जापानीहरूलाई भनिसकेपछि उनीहरूले आफ्नो भाषामा ती सबै डकुमेन्टहरू उल्था गरे। अहिले पनि जापान जानलाई तपाईँले अङ्ग्रेजी पढ्नु पर्दैन, जापानी नै पढ्नुपर्छ। आज दक्षिण कोरिया, अमेरिका त्यहाँ आएर बसेको छ, अमेरिकाको उपनिवेश छ, अमेरिकाको सेना छ, अमेरिकाको व्यापार छ, तर पनि दक्षिण कोरियाका मान्छेले के बुझेका छन् भने आफ्नो भाषा भएन भने, आफ्नो समाजशास्त्र भएन भने, आफ्नो संस्कृति भएन भने विकास गर्न सकिँदैन भनेर तपाईँ दक्षिण कोरिया जानलाई अङ्ग्रेजी पढ्नु पर्दैन, दक्षिण कोरियाकै भाषा कोरियन भाषा पढ्नुपर्छ। अनि जापानीहरूले के गरेछन् भने जब आफ्नो भाषाले भ्यायो, आफ्नो सोसल साइन्स तयार पारे, जब आफ्नो भाषाले पनि भ्याएन, जब चाइनिज भाषा सापट लिनु पर्यो, चाइनिज क्यारेक्टर, चाइनिज भाषालाई सापट लिएर उनीहरूले त्यहाँबाट चाहिँ आफ्नो सोसल साइन्सका दस्तावेजहरू तयार पारे। त्यस कारणले गर्दा अहिले हामी युवाहरूको बिचमा छलफल गर्दै गर्दाखेरि, बहस गर्दै गर्दाखेरि आज खेल जगत नेपालमा किन अस्तव्यस्त छ, आज खेलाडीहरू किन आज पलायन भइरहेका छन्, यो पुँजीवादी व्यवस्थाको कुरा हो। यो म अहिले नेपाली काङ्ग्रेसका नेता साथीहरूले गरेको बहसमा म अलिकन छलफल गर्न चाहन्छु। यो व्यवस्थाको कुरा हो, किनभने पुँजीवादी व्यवस्थाले हरेक कुरालाई व्यापारमा नाफाघाटामा लिन्छ। आज हाम्रा नेपालका प्रतिभाशील चाहिँ खेलाडीहरू विदेशीले किनेर, डलरमा किनेर आज खेलाइरहेका छन्। खेल भनेको व्यापार होइन, राजनीति भनेको व्यापार होइन, राजनीति भनेको स्वयंसेवा हो, राजनीति भनेको समाजसेवा हो, राजनीति भनेको त्याग हो। खेल भनेको पनि व्यापार होइन, कला संस्कृति भनेको व्यापार होइन, तर पुँजीवादले कला संस्कृतिलाई व्यापार बनाएको छ, खेललाई व्यापार बनाएको छ। हुँदा हुँदा कतिसम्म विकृति आइसक्यो अहिले खेलमा भने सक्ने खेलाडीले पनि, जित्ने खेलाडीले पनि पैसाको लेनदेनमा हार्नुपर्ने। अनि खेलाडी त आफ्नो देशको लागि लड्नु पर्छ होला नि, सन्दीप पाण्डेहरू हाम्रो देशको लागि लड्नुपर्छ होला नि। आज सन्दीपलाई लाखौँ लाखले चाहिँ खरिद गरेर क्रिकेट खेल्न अरू देशले खेलाइरहेका छन्। अनि हाम्रो देशको प्रधानमन्त्रीले जोक गर्दै के भन्नुहुन्छ भने हाम्रो देशको एउटा ठिटोले एउटा डल्लो के फालेको थियो विश्वमा चर्चा भइहाल्यो। लाजमर्दा कुराहरू हाम्रा प्रधानमन्त्रीले बोल्छन्। सन्दीप पाण्डेहरू आज यो देशमा चाहिँ अवसर नपाएर, यो देशमा सम्मान नपाएर विदेशीहरूले कहिले कोही देशले किन्छ, कहिले कोही देशले किन्छ, प्रतिभाहरू पलायन भइरहेका छन्। खेलाडीहरूलाई कुनै उचित सुविधा छैन। आज खेलाडीहरू उमेर हुँदासम्म, रगत हुँदासम्म आफ्नो बलबुताले खेल्नुपर्ने, लड्नुपर्ने, अनि आफ्नो चाहिँ बलबुता सकियो भने कोही बाख्रा पालेर बस्नुपर्ने, कोही पलायन भएर बस्नुपर्ने, कोही निराश हुनुपर्ने। ग्यारेन्टी छैन, जीवनको ग्यारेन्टी आज खेलाडीहरूलाई छैन। हाम्रा खेलाडीहरू आज यो युवा क्लबले जो कार्यक्रम गरिराखेको छ यो त राज्यले गर्नुपर्थ्यो, यहाँको स्थानीय निकायले गर्नुपर्थ्यो, यहाँको गाउँपालिकाले गर्नुपर्थ्यो। आज यहाँ युवा क्लबका भाइहरूले, खेलाडी भाइहरूले बिचरा अरू अरू चाहिँ दाताहरूलाई खोज्दै हात थाप्दै यो गर्नुपर्छ। अनि यो गरिसकेपछि फेरि हामी स्थानीय निकायका नेताहरू, हामी राजनेताहरू, हामी राज्यका मान्छेहरू ठुलो चाहिँ नाक फुलाएर फेरि आएर भाषण गर्नुपर्छ हामीले फेरि। यो दुर्दशा छ आज हाम्रो यहाँ। यो किन हुन्छ यस्तो कुराहरू? किन हुन्छ यस्तो कुराहरू भने जब राज्य जनताप्रति अनुत्तरदायी हुन्छ, जब राज्य नाफाघाटाको मात्रै चल्छ, त्यहाँ प्रतिभाहरूको सम्मान हुँदैन, योग्यताहरूको सम्मान हुँदैन, युवाहरूको कदर हुँदैन। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने युवाहरू राष्ट्रवादी हुनुपर्छ। हिजो पृथ्वीनारायण शाहको राज्य पूर्वदेखि पश्चिम विस्तार कसले गर्यो? युवाहरूले गरे। हिजो जनयुद्ध पूर्वदेखि पश्चिम कसले गर्यो? रोल्पालाई केन्द्रबिन्दु बनाएर चाहिँ संसार हल्लायो नि जनयुद्धले। म त भन्न चाहन्छु यो कुराको गर्व नेपाली काङ्ग्रेसले पनि गर्नुपर्छ। नेपाली काङ्ग्रेसका हाम्रा अमरजीहरूले, कृष्ण दाईहरूले पनि गर्नुपर्छ। होला हाम्रा आदर्शहरू फरक होलान्, हाम्रा चाहिँ उद्देश्यहरू फरक होलान्। हिजो 2007 साल आसपासमा नेपाली काङ्ग्रेसले रगत नबगाएको भए, नेपाली काङ्ग्रेसले हतियार नउठाएको भए राणा शासन जान्थ्यो। सन् 1997 साल, विक्रम सम्वत 1997 सालमा चारवटा शहीदहरूले रगत नबगाएको भए राणा शासन जान्थ्यो। आज उहाँहरूले के देखिराख्नु भएको छ नेपाली काङ्ग्रेसका मित्रहरूले भने बन्दुक उठाउनु त कम्युनिस्ट मात्रै हुन्, त्यो पनि माओवादी नै हुन्। तर सत्य कुरा जनताले के बुझ्नुपर्छ यहाँ भने नेपालमा प्रजातन्त्रको लागि भनेर सबैभन्दा बढी यो देशमा तीन तीन पटक हतियार उठाउने पार्टी को हो? मुक्ति सेना बनाएर लड्ने पार्टी को हो? र यो मुक्ति सेनाबाट समायोजन भएर गएका नेपालको प्रहरीका 6-6 जना आइजी कसका भए? नेपाली काङ्ग्रेसकै मुक्ति सेनाका डिबी लामादेखि पछिसम्म भए नि त। को लडेको थियो त्यति बेलामा? यदि नेपाली काङ्ग्रेस लड्दै थियो त्यति बेला भने नेपालबाट निरङ्कुश राजतन्त्र पनि जाने थिएन, जहानिया राणा शासन पनि जाने थिएन। तर आज फेरि हामी त्यही कुरा गर्दैछौँ। मैले यो प्रसङ्ग किन उठाउँदैछु यहाँ भने नेपाली काङ्ग्रेसले जग्गा कसको जोत्नेको नारा कसको? नेपाली काङ्ग्रेसले उठा नारा होइन। बीपीको जेल जर्नल पढ्न पर्यो, आत्मवृत्तान्त पढ्न पर्यो। हामी त खोजी खोजी पढ्छौँ। मैले त अहिले जेलमा गइसकेपछि फेरि दोहोऱ्याएर पढेँ। बीपीले के भन्नुभएको रहेछ भने मैले खोजेको नेपालको प्रजातन्त्र, मैले ल्याउन खोजेको नेपाली प्रजातन्त्र के हो भन्दाखेरि 1 2 3 4 भनेर भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने मैले ल्याउन खोजेको नेपाली प्रजातन्त्र भनेको प्रत्येक नेपाली जनताको एउटा बस्नलाई आरामदायी घर होस्, जोती खान पुग्ने प्रशस्त खेत होस्, त्यो खेत जोत्ने एक हल राम्रा गोरु हुन्, घरमा दुध वा दुध खानलाई गाई वा दुहुनु गाई वा भैँसी होस्, छोराछोरी पढ्ने स्कुल होस्, उपचार गर्ने चाहिने अस्पताल होस्। सायद मलाई लाग्छ नेपाली काङ्ग्रेसका नेता बीपी कोइराला अहिले पनि भइदिएको भए उनले के भन्थ्यो होलान् भन्दाखेरि प्रत्येक नेपाली जनताको न्यूनतम 2.5 हेक्टर जति खेत हुनुपर्छ, एक तलाको पक्की घर हुनुपर्छ, त्यो खेत जोत्ने एउटा सानो होइरो ट्र्याक्टर हुनुपर्छ, प्रत्येक नेपाली जनताको घरमा चाहिँ एउटा कार वा एउटा मोटरसाइकल हुनुपर्छ, शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ। यो भन्थ्यो कि जस्तो लाग्छ मलाई बीपीले। त्यसमा नेपाली काङ्ग्रेस अट्यो कि अटेन? जग्गा कसको जोत्नेको भनेर, जाति छुवाछुत भयो भनेर सहबोध चलाउने सातवटा चाहिँ तपाईँको जनैका लडा हालेका बाहुनले, त्यति बेलाका काङ्ग्रेस बाहुनहरूले, म त गण्डक क्षेत्रमा पनि इन्चार्ज भएर बसेँ, त्यहाँका बाहुन डाँडाका बाहुनहरूले हलो जोते बापत, दलितका हातको पानी खाए बापत, अहिले यो कुरा हो र 7 साल आसपास गरे बापत ती बाहुनहरूको जात झारेर विवाह भएर आएका बुहारीहरू फिर्ता लगेर माइतीहरूले, विवाह गएर गएका चेलीबेटीहरू माइतीलाई फिर्ता गरिदिएर त्यति सङ्घर्ष गरेको जग्गा कसको जोत्नेको भनेर नारा लगाएको नेपाली काङ्ग्रेसले, सामन्तका विरुद्ध लडेको नेपाली काङ्ग्रेस 52 सालमा हामी भर्खर क्याम्पस पढ्दै गर्दाखेरि हामी दाङमा भूमिगत बस्ने किसान कहाँ गयौँ। यो कुरा बुझ्नुपर्छ रोल्पाली जनताले। किसान कहाँ हामी चाहिँ भूमिगत बस्न जाँदाखेरि त्यहाँ हामीले सोध्यौँ नेपाली काङ्ग्रेस कस्तो पार्टी हो, एमाले कस्तो पार्टी हो भन्दाखेरि त्यहाँका जनताले हामीलाई के भने भने नेपाली काङ्ग्रेस किसानको पार्टी हो, एमाले जमिनदारको पार्टी हो भने। हेर्नुहोस् किन भने चाहिँ यो कुरा भनेर हामीले सर्वे गरेर हेऱ्यौँ।
सर्वे गरेर हेर्दाखेरि त्यहाँ के भएर छ भने 2007 साल आसपासमा पञ्चायतमा पनि त्यहाँका नामी नामी जमिनदारहरूलाई काङ्ग्रेसले चाहिँ कारवाही गर्ने, लुट्ने, कुट्ने, पिट्ने। झक्कु प्रसाद चाहिँ नि उसको शर्माको, वामदेव शर्माहरूका, झक्कु प्रकाशहरूका त चाहिँ नि त्यहाँको तुलसीपुरको मेयर भएको थिए नेपालीका शङ्कर चाहिँ नि पोख के अरे आचार्यका, झक्कु प्रसाद आचार्यहरूका घरहरू चाहिँ लुट्ने सबै काङ्ग्रेसले गरिसकेपछि पछि के भएछ दाङका जमिनदारहरू भन्दाखेरि जब पञ्चायत आयो काङ्ग्रेसले जमिनदारलाई लुट्यो, अनि जमिनदारका छोराहरू सबै चाहिँ बनारस पढ्ने, त्यहाँ बनारस पढ्दाखेरि तिनी जमिनदारका छोराछोरीहरू कोही काङ्ग्रेस भए कोही कम्युनिस्ट भए, अनि जम्मै जमिनदार पछि चाहिँ काङ्ग्रेसले त हामीलाई लुटेको हो, त्यसकारण अब को पार्टीमा लाग्ने भन्दा एमालेमा लागेछन्। र हामीले जिल्लामा सबै हिसाब गर्दाखेरि त त्यति बेला हेर्नुहोस् 50% गाडी मालिक एमाले मात्रै, अनि काङ्ग्रेस, राप्रपा, अरू स्वतन्त्र व्यापारी गरेर 50% गाडी मालिक चाहिँ अरूहरू। मैले यो उदाहरण किन दिइराखेको छु यहाँ भन्दाखेरि नेपाली काङ्ग्रेस हिजो जमिनदारका विरुद्ध जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको भन्नेका नारालाई लिएर लडेको काङ्ग्रेसले यदि पञ्चायतसँग, राजाहरूसँग, सामन्तहरूसँग गठजोड गरेर क्रान्तिलाई बिचमा नछोडेको भए, मुक्ति सेना बुझाएर चाहिँ नि गणतन्त्रको आन्दोलनलाई नछोडेको भए 28 सालमा एमाले उठ्नै थिएन। 28 सालका एमालेहरूले जग्गा कसको जोत्नेको नारामै पूर्वमा धर्म ढकालहरूका टाउका काटेर अहिलेका केपी ओलीजीहरू 14 वर्ष जेल बस्या होइनन्। त्यही जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, त्यही नारा लिएर चाहिँ 28 सालका झापालीहरूले आन्दोलन गरे, सकेनन् बिचरा, कोही जेल परे, कोही सुखानीको जङ्गलमा मारिए, कोही आत्मसमर्पण गरे, भएका स्क्वाड विघटन गरे, अनि भएका हतियार थोत्रा थात्री ल्याएर चाहिँ कोशी हाइड्याममा लगेर फालेर झापाली युद्ध छोडेका एमालेहरू। अनि अहिले फेरि एमाले के भन्छन् भने तिमी त जनयुद्धमा चाहिँ हतियार उठाउने माओवादी हौ, हाम्रै टाउकोमा प्रहार छ फेरि पनि। हो, 52 सालमा हामीले गरेको त्यही त हो, जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको। किनभने गाँस बास कपास र स्वास्थ्य शिक्षा रोजगार हिजो काङ्ग्रेसले पनि उठाएको हो, एमाले पनि उठायो, हामीले पनि उठायौँ। सत्य कुरा उहाँहरूले के बोल्नुभयो भने अहिले हो फेरि पनि हाम्रै नेताहरूले फेरि के गरे भन्दाखेरि हिजो जसका विरुद्ध हामी लड्यौँ, जमिनदार एमाले थिए, जमिनदार काङ्ग्रेस थिए, जमिनदार राप्रपा थिए, सत्तामा भयो भने भ्रष्टाचार पनि यही पार्टीकाले गर्थे, तिनकै विरुद्ध लडेको हाम्रो पार्टी फेरि जब सदनमा गयौँ हामी, जब शान्ति प्रक्रियाको नाममा हामी आयौँ, अनि हाम्रा नेताहरूले पनि त्यही गर्न थाले। जनमुक्ति सेना विघटन, जनयुद्ध विघटन, जमिनदारका कब्जा गरेका जग्गाहरू फेरि जमिनदारलाई फिर्ता, अनि भ्रष्टाचार कहाँ छ त्यही, ठेकापट्टा कहाँ छ त्यही, ठुला ठुला घर बनाउने कहाँ छ त्यही, त्यही काम फेरि पनि प्रचण्डको नेतृत्वमा भइसकेपछि हामीले विद्रोह गर्नुपर्ने भएको हो र कमरेड विप्लवको नेतृत्वमा फेरि क्रान्तिको झन्डा उठाउनु पर्ने बेला भएको हो। त्यसकारण मैले नेपाली काङ्ग्रेस साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने जब समाजमा अहिले पनि यहीँ भन्नुहोस्, हिजो रोल्पा लड्यो, तहस नहस भएर लड्यो, त्यो हामी मात्रै लड्या होइन, सत्य कुरा हो, त्यो काङ्ग्रेस पनि लडेको हो। यदि रोल्पामा काङ्ग्रेसले जनमोर्चामाथि अत्याचार नगरेको भए, हामीलाई निषेध नगरेको भए जनयुद्ध जन्मिने थिएन। त्यसकारण यो गणतन्त्र ल्याउनमा सकारात्मक या नकारात्मक रोल फर्स्टमा नेपाली काङ्ग्रेस। अनि लड्यौँ सेना प्रहरीका जवान, हामी माओवादी लडेरै आएको हो त, कोही मार्यौँ कोही मारियौँ त्यो अर्को कुरा हो, तर हामी नमरेको भए, हामी नलडेको भए, रोल्पालीहरूले दुःख नपाएको भए आज नेपाली काङ्ग्रेसका नेताहरू रामवरण यादवहरू राष्ट्रपति हुन पाउँथे, गणतन्त्र नेपालका प्रधानमन्त्री शेरबहादुरजीहरू हुन पाउँथे। त्यसकारण हामीले सत्य कुरा बोलौँ जनतामा चाहिँ हो, हामीले जनयुद्धलाई निष्कर्षमा पुगाउन सकेनौँ, हामीले भनेअनुसारको काम गर्न सकेनौँ, त्यसकारण अहिले बढी गाली हामीले खाइराखेका छौँ। किनभने अहिले पनि नेपाली काङ्ग्रेसका आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, म भन्न चाहन्छु काङ्ग्रेसको कोही पनि मान्छेले पारी भट्टीमा गएर रक्सी खायो भने काङ्ग्रेसले रक्सी खायो कसैले भन्दैन। काङ्ग्रेसले त्यहाँ पारी गएर 10 तलाको घर बनायो भने वा यो जग्गा काङ्ग्रेसको कोही कार्यकर्ताले लुट्यो वा नेताले कसैले छनाङ छुनुङ जाल गरेर लुट्यो भने काङ्ग्रेसले जग्गा लुट्यो भन्दैन। काङ्ग्रेसले बहुविवाह गरे पनि, काङ्ग्रेसले अरू गरे पनि त्यहाँ क्वेसन गर्दैन, भ्रष्टाचार गरे पनि काङ्ग्रेसले गर्यो भन्दैन त्यहाँ। तर माओवादी जनयुद्ध लडेको, हाम्रो माओवादी चाहिँ आन्दोलनबाट आएको एउटा मान्छेले कसैले चाहिँ लुकेर रक्सी खायो भने माओवादीले रक्सी खायो भन्छ, कसैले चाहिँ एक तलाको झुप्रो बनायो भने माओवादीले घर बनायो भनेर भन्छ।
कसैले साइकल मोटरसाइकल किनिहाल्यो वा कोही जग्गा किनिहाल्यो भने माओवादीले जग्गा किन्यो भनेर भन्छ। त्यो किन भन्छ जनताले? त्यो किन जनताले त्यो भन्छ भने काङ्ग्रेस एमाले भनेका, किनभने पुँजीवादी सिद्धान्त भनेको कस्तो सिद्धान्त हो भने काङ्ग्रेस पार्टीलाई मैले धेरै ठाउँमा बोल्ने गर्दाखेरि इमान्दार पार्टी भन्ने गर्छु मैले। किन इमान्दार पार्टी भन्ने गर्छु भने पुँजीवादी सिद्धान्त भनेको के हो भने सक्छौ गर खाऊ, सक्दैनौ मर, सक्छौ अरूलाई लुट, सक्दैनौ आफूलाई लुट्न देऊ, सक्छौ मालिक बन, सक्दैनौ दास बन, सक्छौ चाहिँ नि के त भन्दाखेरि अरूलाई शोषण गर, सक्दैनौ अरूलाई शोषण गर्न देऊ। यो पुँजीवादी सिद्धान्त हो। यो पुँजीवादी सिद्धान्तको प्रतिपादक, यसको पक्षधर नेपाली काङ्ग्रेस हो। त्यसकारण इमान्दार पार्टी नेपाली काङ्ग्रेस हो भन्छु मैले। हामी कम्युनिस्टहरू ढोङ्गी हो, एमाले ढोङ्गी हो, हामी माओवादी ढोङ्गी हौँ। जे गर्ने भन्दैनौँ त्यो गर्छौँ, जे गर्नुपर्ने हो त्यो गर्दैनौँ। त्यो सत्य कुरा हो। जनताले त्यो कुरालाई अब विमर्श गर्नुपर्छ, छलफल गर्नुपर्छ। मेरो नेपाली काङ्ग्रेसका नेता तपाईँको चाहिँ शेरबहादुर देउवाजीसँग धेरै पटक पश्चिममा भेटघाट हुन्छ, छलफल हुन्छ। चुनावको बेला नेपाली काङ्ग्रेसको नेताले चाहिँ शेरबहादुरजीले एउटा अन्तर्वार्ता दिनुभयो, म त प्रधानमन्त्री हुन्छु भनेर अन्तर्वार्ता दिनुभयो। पत्रकारले सोध्यो तपाईँ प्रधानमन्त्री भएपछि के गर्नुहुन्छ, कसरी विकास गर्नुहुन्छ भन्दाखेरि उहाँले सोझै के भन्नुभयो भने नेपाल गरिब छ, मैले चुनाव जितेँ भने, म प्रधानमन्त्री भयो भने विदेशीबाट पैसा ल्याउने विकास गर्ने, सोझो कुरा छ। अहिले एमसिसीको कुरा त्यसै आएको छैन नि। अहिले केपीजीले एमसिसीको कुरा गरिराख्नु भएको छ। अहिले चाहिँ शेरबहादुरजीले एमसिसीको कुरा किन गरेको भन्दाखेरि अब चुनाव आउँदैछ, पैसा छैन, रित्तिसक्यो, ढुकुटी चाहिँ सङ्घ र प्रदेशले रित्ताइसकियो, खतम भइसक्यो, यहाँ चाहिँ देश त कङ्गाल भइसक्यो। अहिले चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको 14.5 खर्ब अर्ब चाहिँ विदेशी ऋण भइसक्यो। प्रत्येक नेपाली जनताको टाउकोमा चाहिँ 52.5 51 हजार चाहिँ ऋण पुगिसक्यो प्रत्येकको। यी हाम्रा काखमा खेल्दै गरेका बच्चाको, अहिले हाम्रा मर्दै गरेका बाबुआमाको टाउकोमा हाम्रो विदेशी ऋण 51.5 हजार पुगिसक्यो। त्यत्रो ऋण पुगिसक्यो। अब कसैले पत्याउनेवाला छैनन्। नपत्याउने भइसकेपछि के गर्न पर्यो? चुनाव लड्न पर्यो। चुनाव लड्दाखेरि पैसा चाहियो, त्यो पैसा कहाँबाट ल्याउने भन्दाखेरि एमसिसी ल्याउन पर्यो। एमसिसी आयो भने अमेरिकी सेना पनि आउँछ, अमेरिकी प्रोजेक्ट आउँछ, देशमा चाहिँ स्वाधीन हुँदैन, यहाँ हैरान पर्छ। जापानले अहिले पनि अमेरिकी सेना हटाउन सकेका छैन, दक्षिण कोरियाले अमेरिकी सेना हटाउन सकेका छैन, श्रीलङ्काले चाहिँ सदनबाटै पास गरेर एमसिसी नल्याउने भनिसक्यो। त्यही भारतले ल्याउन मानिरहेको छैन, हामीलाई उस्काइराखेको छ। अमेरिकी त्यति घातक हो भन्ने कुरा लेखेर पढ्दा पढ्दै किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ सत्य कुरा हो। किन चुनाव लड्न पर्यो? चुनाव लड्नलाई के गर्नु पर्यो भन्दाखेरि पैसा ल्याउनु पर्यो। त्यो कहाँबाट? विदेशबाट ल्याउनु पर्यो। अनि नेपाली काङ्ग्रेस नेताले त्यही भन्नुहुन्छ, चुनाव जित्ने, विदेशीबाट पैसा ल्याउने, विकास गर्ने, नेपालको उद्योग धन्दा, जल जङ्गल स्रोतलाई कसरी परिचालन गर्ने, आत्मनिर्भर देश कसरी बनाउने, यहाँ हाम्रा छलफलहरू छैनन्। त्यसो भए हामीले त्यहाँ छलफल गरौँ भन्ने लाग्छ। अझ अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, महाकाली चाहिँ सन्धि पुनरावलोकन वा चाहिँ के भन्ने विषयमा एउटा अन्तर्क्रिया भयो सेती महाकालीमा। शेरबहादुर दाई पनि त्यहाँ जानुभएको थियो, म पनि गएँ। शेरबहादुरजी म पछि बोल्दै हुनुहुन्थ्यो, म अगाडि बोल्न थालेँ, महाकालीको विषयमा बोल्न थालियो त्यहाँ। मैले चाहिँ के उदाहरण दिएँ शेरबहादुरलाई भन्दा, दाई तपाईँ चाहिँ देशको 3-4 पटक प्रधानमन्त्री भइसकेका मान्छे भन्दै मैले उदाहरण कहाँको दिएँ भने दक्षिण अफ्रिका र लेसोथोको उदाहरण दिएँ मैले। लेसोथो भन्ने चाहिँ नि दक्षिण अफ्रिकाभन्दा माथिपट्टि एउटा देश छ, सानो देश छ, त्योबाट एउटा नदी बगेर दक्षिण अफ्रिकामा जान्छ। दक्षिण अफ्रिकाले त्यो देशबाट बगेर आएको पानी उपयोग गरे बापत लाखौँ करोडौँ डलर चाहिँ नि दक्षिण एसिया के अरे अफ्रिकाले लेसोथोलाई दिन्छ, उसले बसी बसी पैसा कमाउँछ। अन्तर्राष्ट्रिय पानी कानुनमा के छ भन्दाखेरि अग्रभागको चाहिँ ले पृष्ठभाग भन्ने हुन्छ, अग्रभाग र पृष्ठभाग भन्ने हुन्छ। अग्रभागबाट बगेको पानी वा त्यो मूल, यहीँ दाङमै पनि त कोही घर भागलाई थाहा होला नि, कछार भन्छ, माथि मूल सिरान भन्छ। त्यहाँ सिँचाइ गर्नु पर्यो, पानी चलाउनु पर्यो भने चाहिँ नि आधा तलकोलाई छोड्नुपर्छ, आधा माथिकाले प्रयोग गर्नु। माथिकाले मात्रै चाहिँ पानी बडाङ बुडुङ बाँधेर प्रयोग गर्न पाइँदैन, परगन्ना चल्छ त्यहाँ चाहिँ दाङमा पनि। त्यस्तै गरेर पानीको अन्तर्राष्ट्रिय नियम कानुन के हुन्छ भने अग्रभागबाट बगेर आएको पानी पृष्ठभागको देशले प्रयोग गरे बापत त्यो अग्रभागको देशलाई चाहिँ हामीले कर तिर्नुपर्छ। यदि चाइनाबाट बगेर आएको नदी हामी नेपालीले प्रयोग गर्न चाह्यौँ भने चाइनालाई हामीले पैसा नतिरेर त्यो पानी प्रयोग गर्न पाइँदैन। यही कुरा मैले शेरबहादुरजीलाई भने, दाइ यस्तो हुँदो रहेछ, हाम्रो यहाँबाट बगेर गएको पानी भारतले निर्बाध उपयोग गरिराखेको छ। त्यसो भए हामीले अन्तर्राष्ट्रिय पानी कानुनको विषयमा हामीले चाहिँ लबिङ गरियो भने त हामीले बसी बसी ठुलो रकम कमाउन सक्थ्यौँ, देश धनी हुन्थ्यो। यो विषयमा तपाईँहरूले कुरा गर्न पर्यो दाइ भन्ने कुरा गरेँ मैले। जब शेरबहादुर दाईको बोल्ने पालो आयो, उहाँले जरक्क उठेर सुरुमै के भन्नुभयो भने चाहिँ तिमी कम्युनिस्टहरूले यो बग्या पानी फर्काएर मात्रै लिन सक्छौ? भारतले बग्या पानी लगायो, बग्या पानी, बग्या पानी। मैले यो दृष्टिकोणको विषय भन्दैछु। दृष्टिकोण के हो? नेताहरूको दृष्टिकोण के हो? पार्टीको दृष्टिकोण के हो? व्यवस्थाको दृष्टिकोण के हो? अघि नै हाम्रो के अरे कृष्ण दाईले बडा सान्दर्भिक कुरा गर्नुभयो, पशुपतिमा सुनका जलरी चलाउने कम्युनिस्टहरू भन्नुभयो। यो कम्युनिस्टहरूमा एउटा भरम के फैलाइया छ कम्युनिस्टहरूलाई भने, पहिला पहिला जात नमान्ने, भात नमान्ने, दिदीबहिनी नमान्ने कम्युनिस्ट भन्थे। कम्युनिस्टहरूको भनेका सबैभन्दा चाहिँ सबैको सम्मान गर्ने जात हो यो। कम्युनिस्टले धर्म मान्दैन, सत्य कुरा हो, तर कोही पनि धर्मलाई विभेद गर्दैन कम्युनिस्टले। कम्युनिस्टहरू धर्मनिरपेक्ष हुन्छन्, निधर्मी हुन्छन्, तर अधर्मी हुँदैनन् कम्युनिस्टहरू। अधर्मी हुने भने के हो भने अर्काको धर्मलाई अपमान गर्ने, अर्काको विचारलाई अपमान गर्ने, अरूलाई निषेध गर्ने, अरूलाई छैछुटो गर्ने, तिनी भनेका अधर्मी हुन्। चाहे हिन्दूको नाममा क्रिस्चियनलाई अपमान होस्, चाहे क्रिस्चियनको नाममा हिन्दूलाई अपमान होस्, चाहे मुस्लिमको नाममा हिन्दूलाई अपमान होस्, चाहे हिन्दूको नाममा मुस्लिमलाई अपमान होस्, त्यो हो अधर्मी काम भनेको। हामी कम्युनिस्टहरूले के भन्छौँ भने हामी कुनै पनि धर्म मान्दैनौँ, किनभने धर्मले अन्धविश्वास फैलाउँछ। यहाँ समाजमा दलित कसले बनायो? हामी आदिवासी जनजातिहरूलाई चाहिँ नि तपाईँको के अरे शूद्रमा लगेर वा वैश्यमा लगेर कसले हाल्यो? हिन्दू धर्मले हालेको हो। यो सत्य कुरा हो। हिन्दू धर्मले नै सन् के अरे विक्रम सम्वत 1997 सालमा चारवटा शहीदहरूलाई मार्दाखेरि धर्म कचहरी बसेको छ। त्यो धर्म कचहरीले रामहरि शर्मा, टङ्कप्रसाद आचार्य बाहुनको छोरा भएको कारण बाहुनलाई मार्यो भने 7 गाई मारे बराबर पाप लाग्छ भनेर तिनलाई टाउको मुन्नुनी गरेर जात खसाएर तिनलाई चाहिँ आम माफी दिइयो। तर दशरथ चन्द, धर्मभक्त माथिमा गङ्गालाल श्रेष्ठ, यिनीहरूलाई चाहिँ जातको आधारमा मासिने जात भएर, मार्न मिल्ने जात भएर मार्यो त्यो धर्मको आधारमा। पश्चिम युरोपतिर क्रिस्चियनहरूले पृथ्वी गोलो छ,